दिदी यही बाटो आउनु ल, म पनि जान्छु, फेरि मलाई नछुटाउनु नि।
बुहारी, सबैले तिज लागिसक्यो, तिम्रो चाहिँ माइतीबाट दाजुभाइ कोही लिन आएका छैनन्?
आउँदै हुनुहुन्छ अरे बुवा, दिदीहरू सबैजनालाई लिएर आउँदै हुनुहुन्छ अरे, अनि मलाई पनि यतैबाट लिएर जाने रे।
ए हो र, ल राम्रोसित माइत जाऊ, राम्रोसित तिज मनाएर आऊ है।
हस् बुवा।
ल म त्यहाँ तलसम्म पुगेर आउँछु।
दाइ नमस्ते। दाइ
नमस्ते नानी,
म सबैजना आउनुभएछ त, नमस्ते है सबैजनालाई।
नमस्ते नानी, के छ तिम्रो हालखबर?
सबैजनालाई बटुलेर ल्याएँ मैले त।
कति ढिला गर्नुभएको, म त नआउनु हुने रहेछ कि भनेर आत्तिसकेको थिएँ।
होइन बहिनी, त के चुप लाएर बसिरह्यो कि? घाँस काट्न जानु पर्दैन आज?
दाइ मैले घाँस त हिजै काटिसकेँ, झन् आज हजुरहरू आउनुहुन्छ, म पनि हजुरहरूसँगै जाने भनेर मैले त 2-3 दिनको लागि घाँसहरू काटेर सबै ठिक्क बनाइसकेँ।
होइन, यसलाई कसले लान्छु भनेको थियो र दाइ? हामीले लाने कुरा गरेको त।
अनि तेरो खै ससुरबा खै नि ससुरबा?
ससुरो बुवा मलाई माइत जाऊ बुहारी भनेर गाउँतिर जानुभएको, गाउँतिर काम परेर म त त्यही भएर हेर्नु त ठिक्क परेर बसिसकेँ। म ब्याग लिएर आइहाल्छु ल।
अनि सुन्न, ज्वाइँ साहेब त विदेशतिर हो क्या अरे, तैँले त सुख पाएकी छेस् क्या अरे। अब मैले चेलीबेटी सबै ल्याइसकेँ, अब तँ त नगए नि हुन्छ खासै भन्ने हो भने।
दाइ तपाईँले के कुरा गर्नुभएको? हरितालिका तिज जस्तो चाडमा सबैजना दिदीबहिनीहरूलाई लिएर आउनु भएको छ, मलाई मात्रै किन जाने भन्नुहुन्छ?
तँलाई लान त म लान्थेँ, लिन पनि आएको हो, तर तेरो बेहोरा देखेर मलाई लान मन लागेन। कमसेकम यसो यतिका दिदीबहिनी छ, यतिका माइती मावली छ भनेर तैँले सम्झिनु पर्दैन त। हिजो अस्ति चाहिँ तँलाई बुढा भए हुन्छ भनिस्, धनी घर छ भनेर चाहिँ ज्वाइँ विदेशबाट पैसा डलर पठाउँछ भनेर चाहिँ हामीलाई वास्तै गरिनस्। अहिले माइत जाने बेलामा चाहिँ म जान्छु जान्छु भनेर हुन्छ? मान्नु पर्यो नि सबैजना दिदीबहिनी।
दाइ त्यस्तो होइन, आफ्नो घर परिवारमा सम्हाल्दा सम्हाल्दै मैले हजुरहरूलाई अब त्यति धेरै सम्झिन भ्याइनँ होला, तर हजुरहरूलाई फोनहरू नगरे पनि मैले मेरो मनदेखि जहिले पनि मेरो माइती भनेर सम्झिरहेको छु।
कति गफ लाउँछ हेर्नु त, सम्झेको भए यसले हामीलाई कल फोन गर्दिन थिए। अहिले चाहिँ हामीसँग जानलाई रेडी भएर बसेको रहेछ।
दिदी त्यसो नभन्नु न।
यसलाई कसले भनेछ हामी आउँदैछौँ भनेर?
हिजो अघि चाहिँ सुन, हिजो बहिनी हो सुन, हिजो अघि चाहिँ खालि आफ्नो बुढाको डलर कमाएर ल्याइहालेछ भनेर चुपचाप कसैलाई सम्झिनुहोस्। मैले आफ्नो चेलीबेटी ल्याएँ, तँ त सौदानी आमा छोरी होस् क्या अरे, मन लाग्यो जा मन लाग्यो नजा, तँलाई चाहिँ लाँदैन हामी। कसो बहिनी हो भन त?
नलाने दाजु,
हो हो दाइ, हो दाइ, नलाने।
हिजो अघि यसले हाम्रो कुरा सुन्थ्यो, खालि आफ्नै आमाको कुरा सुन्थिन्, एउटा मिठो खान्छन्, राम्रै लाग्छन्, एउटा छोरी भनेर पुलपुल ल्याएर राखेको थियो यसलाई।
सुन्दिन थिएँ।
त्यस्तो होइन दाइ।
तिमीहरूले दुःख पाउँदाखेरि हाम्रो सौतानी कान्छी आमाले तिमीहरूलाई फिटिक्कै हेरेन नि, हो कि होइन?
हो, हेरेको थिएन,
हो दाइ,
अब यसलाई हामी गोरगोर लाएर लैजान्छौँ त।
हेरेको थिएन।
लाँदैन।
लाँदैनौँ, लाँदैनौँ।
दाइ बुवा आमाले के गर्नुभयो के गर्नु भएन त्यो हामीलाई केही पनि फरक पर्दैन, तर हामी त दिदीबहिनी दाजुभाइ सबैजना मिलेर बस्छौँ नि। हेर्नु त बिर्सिनु भयो हामीले त्यो आँगनमा बचपनमा खेलेको।
कसरी ठिक्क पारेको हेर कुरा। अहिले माइत जाउँला र घाममा दर खाउँला भनेर होला नि। अब तँलाई हामी नलाने कुरो छ, हेर घाँस दाउरा गर, यतै के के गर्नुपर्छ गर। यस्तो आज माइत जाने भइदिए भए हिजो अघि हामीलाई माइती सम्झेर दाई सम्झेर तैँले हामीलाई बोलाउँथिस्, तैँले कहिल्यै बोलाइस् मलाई? तेरो दाई होइन म।
दाइ
हिजो अघि चाहिँ दाई छ छैन मतलब छैन, अहिले जाने बेला चाहिँ टक्क सारी लाएर बसेर तँलाई अहिले लिएर जान्छु। ए मेरो आमाको चेलीबेटी 5-6 वटा मैले जम्मा पारिहालेँ, त यहीँ बस, त यहीँ दर्खा जेसुकै गर, मलाई मतलब छैन।
दाइ त्यस्तो नभन्नु न दाइ, प्लिज मलाई पनि लिएर जानु न। मैले घरमा सबैजनालाई म पनि दाइहरू लिन आउनुहुन्छ, दिदीहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँगै जान्छु भनेर भनिसकेको छु। हेर्नु त म त्यस्तो भनेर फेरि गइनँ भने उहाँहरूले मलाई के सोध्छन्, त्यसको माइती पनि कस्तो भिखारी रहेछ, एक दिन तिजमा पनि बोलाएन भन्छन् दाइ।
ल भन बहिनी हो,
त्यसैले प्लिज दाइ मलाई लानु न दिदी, प्लिज।
तैँले कसलाई भिखारी भनेको? मेरो दाइलाई भिखारी भनेको? भिखारी जस्तो देखिनस्? हामी सबैलाई लिएर जानु लाग्यो, तँलाई हामी नलैजाने, त बढी नबोल यहाँ।
दिदी मैले त्यस्तो भन्न खोजेको होइन, हजुरले गलत बुझ्नुभयो।
हेर्नु त दाजु, भर्खर भने कि हो कि होइन?
यसले राम्रो दाजुभाइ माइती देखे भए त हिजो अस्ति नै आउँथ्यो नि त। यसले हिजो अस्ति चाहिँ हामीलाई एक कल फोन पनि नगर्ने, लिन आऊ दाई पनि नभन्ने, तिमीहरू त सबैजनाले निम्त गरेर लिन आऊ भनेर पो म आएको त। यसले फोन पनि गरेको थिएन मलाई लिन आऊ भनेर।
दिदी ल तपाईँहरू आफै भन्नु त, हजुरहरू सबैजना जानुभएको छ त म एकजना मात्रै नहुँदा तपाईँहरूलाई रमाइलो हुन्छ र तिज?
त एउटी नहुँदा के भयो त, हामी यतिका छौँ, यसै पनि
हामीलाई त
सुन बहिनी हो, यता सुन बहिनी हो, अब मेरो त कान्छी आमा हुन् क्या अरे, मलाई त माया गर्दैन, तिमीहरूलाई के गर्छ त्यो पनि मलाई थाहा भएन।
रमाइलो हुन्छ हामीलाई।
हिजो अघि चाहिँ आमासँग रमाउँथे एक्ली छोरी बनेर, अब पनि आमासँग रमाउँछिन् बस्छिन्, हामी जाउँ हिँड।
दाइ त्यसो नभन्नु न, मलाई पनि लिएर जानु न।
तँलाई चाहिँ लाँदैनौँ हामी।
दाइ त्यो ठाउँमा हजुरको धेरै ठुलो इज्जत छ के, नभए अब पान दिदी बहिनी त आइहाल्यौँ, उसलाई पनि लैजाउँ लैजाउँ।
तिमीले इज्जतको कुरा गर्यौ नि बहिनी, यसले नि मेरो इज्जत राख्नु पर्थ्यो नि त नि। बिहा गर्ने बेलामा राम्रो केटा छ धनी घर छ अरे भनेर म भागेर बिहा गरेर आई, अनि यसले मेरो इज्जत राखेर हुन्छ अहिले? मैले झैँ झैँ बाजा बजाएर पुरा जन्ती बाख्रा खुवाएर बिहे गरेर पठा भए पो यसले मेरो इज्जत राख्नु अहिले मिल्छ। हिजो अघि चाहिँ यो भागेर पहिला आएको होइन, तिमीहरू सबैलाई मैले पञ्चे बाजा ठोकेर जन्ती बाख्रा खुवाएर बिहे गरेर अनुहार पठा होइन,
त्यो त हो नि।
हो नि दाजु।
दाइ दाइ त्यति बेला मेरो गल्ती भयो।
यसले मेरो नाक काटेको हो क्या नि हिजो। त्यो गरिसकेपछि अब अहिले यसले बचाउँछु भनेर हुन्छ?
दाइ मेरो गल्ती भयो।
मेरो नाक त हिजो काटिसक्यो यसले,
दाइ धेरै जिद्दी गरी लगौँ न त, के भयो त?
पर्दैन।
लैजाउँ दाइ, होस् अब हामी पनि
लिएर जाउँ न दाइ, धेरै जिद्दी गर्नुभयो।
यसलाई लाने हो भने तिमीहरू पनि जाऊ घर, यसले त मेरो हिजै नाक काटिसकेको छ, म लान्न यसलाई।
खोइ हेर त दाइले त्यसो पो भन्नुहुन्छ, के गर्ने होस् होस् नभनौँ, जाउँ भनेर यसलाई पनि लिएर।
दाइ त्यसो नभन्नु न हजुर। दिदी सम्झाउनु न दाइलाई।
होइन र दाइ, लिएर जाउँ न।
तिमीहरूले यसलाई यसको पक्ष लिने हो भने तिमीहरूलाई म पनि तिमीहरूको पक्ष लिन्न। तिमीहरू जाऊ फर्केर घर जाऊ, म एक्लै तिज मनाउँछु, एक्लै बस्छु आफ्नो बुढाबुढी।
दाइ त्यसो नभन्नुहोस् न।
होइन होइन दाजु, अब बहिनी हो, जे जस्तो भयो नि लैजाउँ न, चाडबाडमा उसलाई पनि त रहर होला, छोडिदिनु। रिस भनेको आफ्नो ठाउँमा छ, चाडबाडमा रिस नदेखाउनु दाजु।
चाडबाडमा रिस भन्दा नि यसले त मलाई धेरै कुराको सहयोग गर्नु पर्थ्यो। सौतानी आमाको छोरी कान्छी बहिनी भनेर हामीले बचपनमा कति माया गरेर हुर्कायौँ हो कि होइन? जब यो बुझ्ने भएपछि आफ्नै आमाको कुरा सुनेर हामीलाई त बाल नदिने यसले कहिले पनि।
हो नि,
त्यस्तो होइन दाइ, मैले हजुरहरूलाई कहिले पनि त्यस्तो नराम्रो सोचेको छैन।
तिमीहरूलाई दिदी पनि दिदी भन्दै हिँड्थ्यो, यो दाइको ठुली आमाको छोरा यी भनेर हिँड्थ्यो यसले। तर अहिले चाहिँ भोज खाने बेला मिठो खाने बेला चाहिँ हारमा हार मिलाउनु जानलाई होइन यो।
हो
दाइ बरु मलाई हजुरहरूले जे पाक्छ त्यही दिनुभयो हुन्छ, दिदीहरूलाई मिठो मिठो दिनु होला, बरु मलाई नमिठै दिए नि हुन्छ।
मिठो र नमिठो कुरा होइन, मन मिठो हुनुपर्छ हेर बहिनी, होइन? खिर खाएर मात्रै मिठो हुने होइन, बासी रोटी र नुन खायो भने मिठो हुनुपर्छ। त्यो व्यवहारमा चाहियो नि। तेरो व्यवहार हेर्दा त मलाई तेरो अनुहार पनि हेर्ने मन छैन।
दाइ मलाई बासी रोटी नै मिठो छ। म मेरो अनुहार नहेरिकन हजुर अगाडि अगाडि हिँड्नु, म पछाडि पछाडि हिँड्छु, तर मलाई लानु न दाइ।
के गर्ने त दाजु, जाउँ भनेपछि
ख्याल ठट्टाले कुरा चल्दैन। हेर बहिनी हो, तिमीहरू यसलाई लाने कि नलाने भन, यसलाई लाने हो भने तिमीहरू पनि जाऊ घर फर्केर जाऊ, म एक्लै जान्छु। होइन भने म यसलाई चाहिँ म लान्न, यसले मेरो गाउँमा बेइज्जत गरेको छ।
दाइले नलानु के गर्ने होला है?
यत्र चेलीबेटीको म एउटा दाई, यसले मेरो नाक काटेर गयो कि होइन?
जाउँ दाइसँगै जाउँ। दाइले
दाइ
अब हाम्रो
रिस पनि उठिरहेछ, दाइले बिर्सिसकेको छैन, जाउँ है जाउँ।
मैले हजुरको नाक काटेर आएको होइन, मलाई मन परेको मान्छेसँग आएको हो। जिन्दगी कटाउने मैले हो दाइ। हजुरहरूले मलाई झ्याइँ झ्याइँ बाजा बजाएर दिनुभएको भए पनि हजुरको ज्वाइँ नराम्रो परेको भए के हुन्थ्यो भन्नु त? अहिले म भागेर आए पनि खुसी छु, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, मेरो घर परिवार एकदमै राम्रो छ।
सही भन्दैछ
हजुर यसैमा खुसी हुनुपर्छ दाइ।
त्यसो भए त आइस त हिजो अस्ति हामीलाई बोलाएर घर परिवार मिलाउनु पर्दैन तैँले, मेरो इज्जत राख्नु पर्दैन?
दाइ अब बोलाउँछु नि त, मलाई तिजमा लानु अनि बोलाउँछु।
तँलाई एकैचोटि तिजमा लगेर चाहिँ मैले त्यहाँ देखाएँ भने मलाई गाउँलेले के भन्छ? हिजो अघि तिन बित्ता के अरे उठेर गएकी चेली आज तिजमा चाहिँ खाने बेला आइछे भनेर के भन्छ मलाई गाउँमा?
झन् मलाई लगेन भने चाहिँ हजुरको इज्जत जान्छ दाइ।
तैँले अघि भनिसकेस् नि, मेरो गाउँमा इज्जत छ, मेरो गाउँमा ठुलो इज्जत छ हो, तिमीहरूले भन्यौ मैले माने, तर मेरो इज्जत राख्नको लागि तिमीहरू सबैजनाले हिजो अस्ति आएर परिवार मिल्नु पर्थ्यो।
सबैजना दिदीबहिनी
मैले ज्वाइँ छोरी बहिनी ज्वाइँ भित्र्याउनु पर्थ्यो, तेरो सासू ससुराले पनि लिएर जानु पर्थ्यो, तेरो आमाले पनि मसँग कुरा गर्नु पर्थ्यो। के तेरो आमा पनि त मेरो आमा बाउले चाहिँ कान्छी स्वास्नी ल्यायो भनेर चाहिँ ऊ आमा भने छैन र मैले त आफ्नो कान्छी आमा भने तँलाई आफ्नै बहिनी ठान्थेँ। तर मैले बिहा गर्ने बेलामा चाहिँ राम्रो केटो हेरेर राम्रोसँग बाजा बजाएर दिउँला बहिनी, यत्र बहिनी त मैले चाहिँ लामो लस्कर लाएर दिएर पठाएँ, त एउटा चाहिँ फुत्त भाग्नु पर्थ्यो। त्यही भएर मलाई रिस उठेको, तर म लान्न
भागेर त गइस गइस, कुनै दिन आइस हाम्रो घर टिका लाउनलाई, यसो आउनु पर्दैन थियो ज्वाइँलाई लिएर, अनि अहिले चाहिँ जान्छु भनेर अनि त यहाँ कुरेर बस्ने।
हो। सुनिस् दिदीको कुरा? ल ल ल हिँड ल, यसलाई लानु पर्दैन हिँड।
दाइ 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 त्यसो नभन्नु न, मैले ज्वाइँलाई लिएर आउन खोजेको हो, तर उहाँको टाइमै मिलेन, उहाँको जानुपर्ने भयो, त्यही भएर हो,
पनि कति जाने त्यो।
के गर्नु बहिनी, अब दाइले नै मान्नुहुन्न, हामीले त लान खोजेको त हो नि।
बुझिदिनु न
अब बस के गर्नु, ऐपछि चाडबाडमा आउनलाई मन गरिनौ।
दिदी, सम्झाउनु न, तपाईँहरूले भनेपछि दाइले मान्नुहुन्छ।
त्यही त दिदी।
हेर अहिले तैँले गर्दा हामी पनि माइत जान पाउँदैनौँ दाइसँग।
खै त दाइको।
अब जे छ त्यसैमा रमाएर बस।
अहिले चाहिँ हामी लाग्यौँ,
तपाईँहरूलाई गाउँको मान्छेले राम्रै मान्ला नि त, तपाईँहरू हेर्नु त पाँच पाँचजना चाहिँ जानुभएको, म एकजना मात्रै नजाँदाखेरि।
हो बल्ल कुरा बुझिस्? पाँच पाँचजनालाई त मैले घर केटो हेरेर बिहा गरेर दिए बहिनीहरू पो मैले सरर लिएर आएँ त। तँ त आफै जाने बहिनीलाई कसले के भन्छ, ठिक्क छ भन्छ तँलाई त, बुझेछस्?
कसैले तँलाई सम्झिँदा नि सम्झिँदा, ल पहिला गएको भनेर।
तँलाई पढाइ लेखाइ बढाइ कति बालखा तेरो गुमुत खाएर पढा लेखाएर बढाएको दाइ होइन म?
दाइ
तैँले मेरो नाकमा चाहिँ आजी लगाएर गइस् नि, त्यही भएर तँलाई म चित्त बुझेको छैन, मेरो मन दुखेको छ, तँलाई म लादिनँ।
अब मेरो बुद्धि पुगेन, बच्चै थिएँ, बच्चै थिएँ दाइ, बुद्धि पुगेन, गल्ती गरेँ। हजुर त बुझ्ने हुनुहुन्छ नि दाइ, हजुर त ठुलो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, बुझ्नु न दाइ।
लगे पनि अरू अरू साल लैजाउला, तँलाई आगो परागो लैजाउला, त अहिले मिल्दैन। ल जाउँ बहिनी, जाउँ।
दाइ लगौँ के, वर्ष दिनको हरितालिका तिज हो, लगौँ के दाइ, सौतिनी आमाको छोरी भयो नि हाम्रो बहिनी त हो नि।
मैले भने सुनेन तिमीहरूले? सौतेनी आमा छोरी हो त, मैले गोडाको पानी खाएर झैँ झैँ बाजा बजाएर बरियाती लगाएर पठा भए पो मैले अहिले हर्र लाइनमा लाने नि। यो छुट्टै गएको होइन, तिमीहरूलाई मैले कसरी पठाएको थिएँ?
दाजु धेरै नरिसाउनु, अब गल्ती भइगयो दाइ।
दाइ भागेर गयो नि उसको घर राम्रो भएछ, लगौँ के दाइ।
घर राम्रो छ भनेर कि हाम्रो इज्जतमा दाग लागेको यसलाई थाहा छैन?
उसलाई ज्वाइँले माया गरेको छ, हामीले वर्ष दिनको तिजमा लगौँ न दाइ।
हो त्यस्तो गरेको थियो त हिजो अस्ति तिजभन्दा अगाडि आएर कुरो मिलाउनु पर्दैन थियो यसले। हाम्रो घरमा भित्रिन आउनु पर्थ्यो, ज्वाइँ सासू भनेर सम्धि सम्धिन आएर चाहिँ कुरो मिलाउनु पर्थ्यो।
दाइ म भागेर आइहालेँ भनेर डरले गर्दा नि त्यहाँ आउनै सकिनँ दाइ।
भित्रेको छैन तिहारमा हामीले त्यो टिकै लगाएको छैन भने कसरी जानु मिल्छ त? अहिले मिल्दैन।
ओइ चुप लाग यो दाइले हामीलाई नलिनु।
तेरो कुरा सबै तेरो कुरा माथि हुँदैन। तिजमा मात्रै जानु मिल्दैन। पहिला घरमा गएर माइतीमा गएर भित्रिनुपर्छ, ज्वाइँ लानुपर्छ, सम्धि सम्धिनी जानुपर्छ, कोसेली पात लानुपर्छ, सगुन लानुपर्छ, अनि मात्रै मिल्छ, नत्र भने मिल्दैन। तँलाई लैँदैन बहिनी ल हिँड, म नत्र म एक्लै जान्छु।
दाजुले सही भन्दै हुनुहुन्छ। हेर दाजुले सही भन्दै हुनुहुन्छ। ल जाउँ, अहिले हामीले पनि गाली
जाउँ जाउँ
जानु त
खान्छौँ।
दिदी गएको ल, जानु पर्यो।
ल जाउँ।
दिदी, ल राम्रोसँग होस्।
दाइलाई सम्झाउनु न प्लिज प्लिज, म पनि जान्छु क्या, मलाई
गएको ल।
तँलाई थाहा छँदैछ दाइले कुरा सुन्दैनन्।
पनि एकदमै माइती जान मन छ क्या। म धेरै समय भइसक्यो माइती जान नपाएको, यो तिजमा त जान पाउँछु भनेर कति खुसी भएर बसिरहेको थिएँ।
हेर
तपाईँहरूले सम्झाउनु न प्लिज, तपाईँहरूले सम्झाउनु भयो भने दाइले सम्झिनुहुन्छ।
हामीले त दाइलाई सम्झाएको त हो नि।
के सम्झाउने? म नबुझ्ने मान्छे हो? म लाटो मूर्ख हो? मैले सबै कुरा बुझेको छु। त्यही बुझेर त मैले आम चेलीबेटी लस्कर ल्याएर तिजमा दर्खाएर नाचौँला नचाउँला खुसी बनाउला भनेर ल्याएको नि। तैँले त पहिल्यै मेरो खुट्टा काटिसकेपछि अब म कसरी उभिएर हिँड्ने गाउँमा? तँलाई अहिले लैँ भने त गाउँलेले मलाई हान्छन्।
ए भनेपछि मलाई तिजमा माइत नलाने नै हुनुभयो होइन?
नलाने
साँच्चै नलाने नै हो मलाई?
हामीले त लान्छौँ भने नि दाइले, दाइको कुरा नि सुन्नु पऱ्यो
होइन त चाहिँ जान्ने भएर किन बोले कि त? अघि चाहिँ दाइलाई जाम भनेर सम्झाउन सकिनस्, अहिले चाहिँ हामीले चाहिँ जान्छौँ भनेर त के भने कि तैँले?
भएकै कुरा त गरे हो।
हेर्नु दाइ, मैले अरू कुरा मलाई अरू केही पनि थाहा छैन। मैले त्यो तपाईँलाई अम्लो नठडाइ भन्दाखेरि मान्नु पर्यो नि।
औँलो नठडे, औँलो नठडे। तँलाई मैले चाहेँ भने एक झापड लगाएर जान सक्छु म, बुझिस्?
मैले राम्रोसँग हजुरलाई भनेको थिएँ म पनि त्यहाँ जान्छु भनेर। बाउले अर्को बुढी ल्याएर मेरो के दोष? मैले मेरो आमालाई जाऊ जाऊ भने पनि होइन, म त त्यहाँ आएपछि जन्मेको मान्छे म।
हो बल्ल कुरा बुझ्दैछस्? बाउले अर्की बुढी ल्यायो, आमा दुइटा भए त तँलाई एउटै हारमा राखेर खुवाइ पियाइ गरेर राखे होइन हामीले? तैँले चाहिँ मेरो नाकमा गुलाएर हिँडेपछि तँलाई लैँदैन, लैँदैन, तँलाई म लाँदैन।
अनि खुवाउनु भयो त अहिले चाहिँ सबै दिदी बहिनीलाई लाने मान्छे, मलाई मात्रै किन नलगे त?
यी मेरो आमाको 4-5वटा दिदीबहिनी छ, म डोर्याएर लिएर हिँड्छु, तँलाई लाँदैन। तँ चुप लाएर बस, त्यसलाई घाँस काट भकाएर सब जे गर्नुपर्छ गर, तँलाई लाँदैन।
ए भनेपछि म नजाने नै हो नि त। हेर्नु मैले भन्दा छ, म त्यो आँगनमा तिज, मैले त्यो आँगनमा तिज मनाउन पाइनँ भने राम्रो हुँदैन भन्दैछु मैले।
ल भन तिमीहरू लाने कि नलाने के भन? के राम्रो हुँदैन? तैँले त राम्रो त गरेकी होइन हिजो अस्तिदेखि, राम्रो
मलाई लाने कि मलाई लाने कि नलाने भन्नु ल।
दाइले लाने
गरेकी छैन तैँले,
मैले त लाने भने
भनेकै हो,
अब के राम्रो हुने नि?
हो नि,
दाइले नलाने भन्छन्, नबोलौँ त।
होइन तपाईँ किन बोलिरह? तपाईँ लाने तपाईँले त अरू बेला त पहिला पहिला त तपाईँहरूले जे भन्यो दाइले त्यही मान्नुहुन्थ्यो। अहिले तपाईँहरूले बाटामा ए यसलाई नलाने भन्नु है दाइ भनेर तपाईँले बाटामा सिकार लिएर आएको, नभए त दाइले पहिला
हो सिकाएको
छैन छैन सिकाएको
त माया गर्नुहुन्थ्यो मलाई।
भने सिकाएकै सही।
छैन छैन सिकाएको।
अझ तपाईँ हेर्नु दाइ, तपाईँको इज्जत छ भने मलाई लिएर जानु।
अनि त्यसले त हामीले नलाएको नि त
हेर्नु मैले भनिदिइरहेको छु तपाईँलाई।
इज्जत त हेर बहिनी, तैँले इज्जत राखे भए पो मेरो इज्जत हो।
खोज्दै हेर त, तिमीहरू ड्युटीले लान्छु लान्छु भनेर देखिस् कस्तो बेइज्जत गरे।
तैँले इज्जत मेरो बेचिसकिस्, अब इज्जत छैन मेरो। तँलाई लिएर गएँ भने म बेइज्जती हुन्छु, बुझिस्?
ए भनेपछि मलाई नलाने होइन त?
तँलाई नलाँदैन।
सबैजनाले नलाने नै निर्णय लिनुभएको हो त?
अब दाइले नलाने भनेपछि नजाने,
अब नलाने नै हो, हामीले नै नराम्रो सोचिसक्यौँ, अब दाइले पनि नलाने
मैले त लाने भने हो नि
कसरी आइदिनु?
भन्नुहुन्छ।
बहिनी, दाइ नमाने हो।
हामीले
यहीँ बस, यहीँ बस।
हिजो अघिदेखि मेरो इज्जत राखे भए तँलाई मैले हिँडाएर होइन बोकेर लान्थेँ, काँधमा राखेर लान्थेँ, बुझिस्?
बाटैदेखि सोचेर आएको थियौँ तिमीले लाने भनेर।
ए ल ठिकै छ, मलाई नलाने भए तपाईँहरूको लागि एउटा कोसेली छ, एकछिन यहीँ बस्नु ल। कोसेली चाहिँ लिएर जानु होला, किन छुटाउनुहुन्छ?
के रहेछ कोसेली? नलाने भनेको कोसेली पठाउँछु भन्छ त, के चाहिँ लिन गयो यो?
आमालाई पठाइदिनु ला होला नि।
अनि त्यही भएर हामीले होइन।
मलाई नलाने होइन त?
के हो दाजु?
मलाई नलाने होइन त?
दाजु ओइ छोड, ओइ छोड,
के हो यो? के हो यो? तेरो यत्रो औकात,
मलाई लाने कि नलाने?
तेरो यत्रो औकात?
छोड, ओइ समा समा
त किन जाने भयो कि?
बहिनी लाने के
छोड, उता उता
तिमीहरूलाई फेरि तिमीहरू सबलाई एक एक हान्छु। लाने कि नलाने मलाई?
म लान्न। के गर्छ तैँले?
आमा यो त कस्तै रहेछ त हेर्दा।
ए अझ के गर्छु, अझ के गर्छु रे, के गर्छु रे,
दाजुले त्यसै रिस गरेर रहेछ त।
ल हिँड, ल हिँड, ल हिँड,
ल हेर त,
के गर्छु रे?
त्यसलाई नलाने। यो तेरो आँगनमा रमा बस।
भएको एउटा दाइलाई पनि यस्तो गर्नलाई अलिकति
ल हिँड।
हेर तैँले अघिदेखि लान्छु भने हो क्या?
डर लागेन तँलाई?
ल हेर त,
तिमीहरू चाहिँ सबैजना माइती जाने, म चाहिँ नजाने। म चाहिँ सौतेनी आमाको छोरी रे।
हो कै त हो त सौतेनी आमा छोरी त्यो।
भएको एउटा दाइले त मार्न खोज्छिस्, के लिएर जानु तँलाई?
मार्न तिमी किन जाने भयो?
तैँले आफ्नो औकात देखाइस् होइन?
तपाईँले चाहिँ आफ्नो औकात देखाउनु भएन। यत्र 4 5 5वटा दिदी बहिनी त्यो घरमा अटाउने, म एकजना नअटाउने।
तेरो औकात यही हो। त नअटाएर भागेर गएको हो नि त।
मलाई लिएर जानु भए लिएर जानु, होइन भने यहाँबाट फर्किने मेरो आँगनमा टेक्ने होइन, म सबैलाई छप्काइदिन्छु फेरि। जाने
के के छप्नु त्यो बाँस छप्का, केरा छप्का, खम्बा छप्का, सब
ल बस बस बस, तेरै घरमा बस, हामी आउनु।
तिमीहरू जा, तिमीहरू जाऊ, यहाँबाट फर्किहाल, जा जा यहाँबाट फर्किहाल।
छप्का। ल ल ल ल ल
त यस्तोसम्म भइस होइन, ठिकै छ।
ल ल।
मलाई लिएर जानु पर्दैन कि पर्दैन?
यसले आखिर देखाइहाल्यो नि।
त्यो
तँलाई मैले यति धेरै माया गर्थेँ, आज त
सौतनी बहिनीको जात
पर्दैन पर्दैन, तिमीहरूको माया चाहिँदैन, जाऊ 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 जाऊ,
आफ्नो औकात देखाइ।
सौतानी आमाको छोरी भने कस्तो हुँदो रहेछ भन्ने कुरा देखिस्।
चाहिँदैन, लु जानु,
यो लगेर राख, उ त्यहाँ तल घाँस काट्नु पर्छ, लगेर राख।
त्यसलाई यस्तो माया गर्दसम्म नि भन।
जा जा जाऊ, तिमीहरू कोही पनि चाहिँदैन, जाऊ।
तैँले देखाइहालिस् आफ्नो औकात।
सबैजना त्यत्रा मान्छे कि घरमा अटाउने, म एकजना बहिनी त्यो घरमा नअटाउने रे।
झन्डै मारी है दाइ।
टाउको चाहिँ लिनुपर्ने।
परेको छैन, जाँदिनँ म पनि तिनीहरूका घरमा, बस्छु आफ्नै घरमा। आफ्नो मान्छे भनेर झन् मैले त्यत्रो फकाइरहेको थिएँ सम्मान गरेर, यी यस्तरी रेडी भएर बस्ने मान्छेलाई नलाने रे। अचम्म।